माधव नेपालले यी पदहरू बेच्छन्। पसल जस्तो भयो राजनीति त। अब अहिलेको बेरुजो अङ्क अर्को साल योभन्दा बढ्छ र एकचोटि असुल हुँदैन, बोक्रैसँग खान्छन्। अब नेपाललाई खाइसके, धमिरा बनाइसके। 5 चोटि भयो प्रधानमन्त्री, के भयो नेपालमा? कति गाडी किने यिनीहरूले? त्यो गाडीको पैसा सडक बनाए, त्यो गाडी किन्ने पैसाले तपाईँको हस्पिटल खोले। अहिले उहाँलाई अभियोग चाहिँ राजा वीरेन्द्रको हत्या गरौँ, अपराधी थियो भने त्यहाँ हेलिकप्टर चढेर हिँडिहाल्थे। डबल बेहुलो भाग खाने मान्छे चाहिँ को परेछन् भन्दाखेरि माधव नेपाल। त्यो माधव नेपाल र शेरबहादुरले उठ्छन्। मन्त्रीमण्डल गठन गरेर हिँडेका मान्छे पनि मैले भेटेँ। रुकमान्दल कटुवाल नभएको भए कम्युनिस्टले एक छत्र शासन गरिसकेका हुन्थ्यो नेपालमा। राजा र राजपरिवारका नाममा विदेशमा $1 भेटिएन। विकासका लागि होइन है यिनीहरूको राजनीति। शेरबहादुर के का लागि? यो देशमा खानाका लागि फुलबारी त बनाइदिएर छ नि। शाली तोड्नु भनेको यो देश समाप्त पार्छु। एमालेसित फुटेर जानुको औचित्य के रहेछ त? जम्मै राज्यका नियुक्तिमा चाहिँ माधव नेपालको श्रेय बढी हुने है। माधव नेपालले जुन यो हरकत गरे किन फुटेर छन् त भन्दाखेरि खान नपाएर फुटेर छन्। 70 लाख मान्छे, 80 लाख मान्छे विदेशमा गए, तिनीहरूलाई रोजगार कसरी सिर्जना गर्ने? योभन्दा अगाडि उद्योग कल कारखाना चाहिँ कौडीको भाउमा बेचेको थियो, त्यो बेचेको कुरो चाहिँ छानबिन गर्ने, त्यो छानबिन गरेर फिर्ता ल्याउने र राजनीतिज्ञलाई जनताले के गर्यो भने भ्रष्टाचारी भन्नु। त्यो भ्रष्टाचारी भनेको कारणले राजनीतिज्ञको सम्पत्ति छानबिन गर्नलाई एउटा आयोग बनाउने भनेर माधव नेपालले प्रस्ताव गरेर माधव नेपालको सक्रियतामा अथवा प्रचण्डको सक्रियतामा अथवा शेरबहादुर देउवाको सक्रियतामा एउटा आयोग बनिदिएको भए यसको औचित्य प्रमाणित हुन्थ्यो। अब त यो व्यवस्थाकै औचित्य प्रमाणित भएन। र अर्को एउटा सँगसँगै अहिले हेर्नुहोस्, 2 नम्बर प्रदेशका राज्यपाल राजेश अहिराजलाई केपी शर्मा ओलीले नियुक्ति गरे। राजेश अहिराज अलिकति बढी देशभक्त रहेछन्। पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेको कारणले म 2 नम्बर प्रदेशको तपाईँको राज्यपाल भएँ, त्यसैले यसको श्रेय चाहिँ पृथ्वीनारायण शाहलाई दिनुपर्छ भनेर उनले आफ्ना अफिसमा पृथ्वीनारायण शाहको फोटो राखे। राजेश अहिराजलाई हटाएर अर्को एकजना मान्छेलाई नियुक्ति गरेर गएपछि त्यो चाहिँ राज्यपालले पहिले कर्मचारीलाई के भने अरे भने यो पृथ्वीनारायण शाहको फोटो हटाऊ भने। कर्मचारी चाहिँ देशभक्त रहेछन्। कर्मचारीले होइन, जसले जुन एकीकरण गरेर यो देश बनायो, यो देश बनाएको कारणले के मिश्रा भन्ने छन् त्यहाँ, के मिश्राजी, ती मिश्राजी चाहिँ राज्यपाल हुन पाए भनेर उनले त हटाएनन्।
मिश्रा।
जब उनी कुर्सीमा बसेर बाली गर्नुभन्दा अगाडि पृथ्वीनारायण शाहको फोटो आफ्नै हातले झिकेर फ्याँके। अब प्रश्न के आयो भने यो परिवर्तन के का लागि, शेरबहादुर के का लागि, 62-63 सालको परिवर्तन के का लागि, 46 सालको परिवर्तन के का लागि? एकछिनलाई मानौ पृथ्वीनारायण शाह नभएका भएर पृथ्वीनारायण शाहले यो देश एकीकरण नगरेका भए ती अहिले के मिश्र भन्ने जो 2 नम्बर प्रदेशका राज्यपाल हुन्थे ती हुन सक्थे। ती भारतका कुन चाहिँ एउटा प्रान्तका चाहिँ तपाईँको मुखिया पनि हुन सक्दैनथे। ती मुखिया हुन योग्यता नभएका मान्छेलाई पृथ्वीनारायण शाहको कारणले 2 नम्बर प्रदेशको राज्यपाल बनाइयो। अब त्यसले पृथ्वीनारायण शाहको फोटो हटाउँछ भने यसले के म्यासेज जान्छ त भन्दाखेरि यिनीहरू देश हटाउन चाहन्छन् है। त्यसको सङ्केत के हो त भन्दाखेरि 62-63 सालको आन्दोलनमा पृथ्वीनारायण शाहको शालिग तोडियो। पृथ्वीनारायण शाह नभएका भए पुष्पकमल दाहाल र बाबुराम भट्टराईले कुन देशका 17,000 मान्छे मार्थ्यौ? कुन देशको क्यान्टोनमेन्टको 34 अरब भ्रष्टाचार गर्थ्यौ? पृथ्वीनारायण शाहले यो देश नेपाल नबनाइदिएको भए एनसेल भन्ने कम्पनी नेपालमा आउँदैन थियो, नेपालै हुँदैन थियो। अनि त्यो नभएको भए चाहिँ तपाईँको एनसेलको 72 अरब रुपियाँ चाहिँ कसरी भ्रष्टाचार गर्थ्यौ? पृथ्वीनारायण शाहका कारणले यो देशमा खानाका लागि फुलबारी त बनाइदिएर छ नि। मानौ न बाउ गलत होला, बाउ बाजे गलत होला, तर त्यो बाउ बाजेले कमसेकम जग्गा जमिन जोडिदिएर जोतेर खान त पायो नि त्यो छोराछोरीले। अब त्यो छोराछोरीले त्यो बाउलाई पनि त्यस्तो चाहिँ फोटो हटाउने काम गर्छ भने यो व्यवस्था, यो 12 बुँदे दिल्ली सम्झौता, यो 72 सालको संविधान त पृथ्वीनारायण शाहको फोटो हटाउनु र पृथ्वीनारायण शाहको शाली तोड्नु भनेको यो देश समाप्त पार्छु, यो देशलाई फिजी बनाउँछु, यो देशलाई अफगानिस्तान बनाउँछु, यो देशलाई सिक्किम बनाउँछु भन्ने एजेन्ट हुन् नि त्यता। अब यति हुँदा पनि हामी नेपाली जनता बोल्दैनौँ। अर्को म दुई नम्बर प्रदेशकै लाई कुरो ल्याउँछु। अहिले जुन महालेखा परीक्षकले प्रतिवेदन दिएकोमा प्रदेशको तुलना गर्दा सबभन्दा बढी बेरुजु 2 नम्बर प्रदेशमा भएछ, सबभन्दा बढी बेरुजु है। अरू अब यो तराई आन्दोलन गरेर नेपालमा सङ्घीयता चाहिन्छ भन्ने मान्छे 2 नम्बर प्रदेशका नेता किन चाहिएको रहेछ त सङ्घीयता? बढी भ्रष्टाचार गर्नलाई सङ्घीयता चाहिएको रहेछ। केन्द्रमा शासन हुँदाखेरि त बढी भ्रष्टाचार गर्न पाइएन। अब चाहिँ के हो भने प्रदेश भइसकेपछि त आफ्नै हातमा हुन्छ, अनि हामी व्यापक रूपमा के हो भने अनियमित गरेर भ्रष्टाचार गर्छौँ। जुन महालेखा परीक्षकले प्रदेशको तुलना गर्दा 2 नम्बर प्रदेश सबभन्दा बढी भ्रष्ट देखियो। अब भन्नुहोस् सङ्घीयता किन चाहिएको रहेछ? त्यसै गरी स्थानीय निकायको पनि महालेखा परीक्षकको प्रतिवेदनमा छ र सबभन्दा बढी स्थानीय निकायमा भ्रष्टाचार बढी भयो। स्थानीय निकायलाई अधिकार किन चाहिएको रहेछ? त्यो हरेक मान्छेलाई भ्रष्टाचार गर्न चाहिएको रहेछ। अब भन्नुहोस् हरेक साल बेरुजुको अङ्क थपिँदैछ। अब यसमा म ल्याउँछु धर्मनिरपेक्ष किन चाहिएछ त? यसमा ल्याएर धर्मनिरपेक्षमा जोडिन्छ। पहिले यो चाहिँ धर्म भनेको हाम्रो कानुन थियो। मान्छे पहिले कानुन लाग्ला, पुलिस लाग्ला, अख्तियार लाग्ला भन्नुभन्दा अगाडि भ्रष्टाचार गर्दा, मान्छे मार्दा, चोर्दा, ठगी गर्दा पाप लाग्छ भन्थे। एउटा नेपालीको मान्यता के थियो भने सरकारी सम्पत्ति खाइयो भने शिवसो लाग्छ, आउँदा सन्तान दर सन्तान खिन्छन्, तिनीहरूले दुःख पाउँछन्, तिनी गरिब हुन्छन्, सरकारी पैसा एक पैसा पनि खानु हुँदैन त, हुँदैन भन्ने एउटा घटना यी पाटनका कुनै एउटा नेवारले यो चाहिँ जुद्ध शमशेरले जुन भुइँचालामा सरकारी पैसा दिएर घर बनाए, पछि राणाकालले के गर्यो भने त्यो चाहिँ भुइँचालाबाट दिएको पैसा मिना गरिदिएछ। एउटा मान्छे यति बढी धर्मभिरु रहेछ, यो सरकारको पैसा त खानु हुँदैन है, यी आफ्ना सन्तान दर सन्तान खिन्छन्, यी मासिन्छन् भनेर उसले जबरजस्ती लगाएर पैसा बुझायो। कानुन त लाग्ने थिएन नि। राज्यले के गरिदियो भने तैँले भुइँचालाका लागि सरकारले दिएको ऋण पैसा अब फिर्ता गर्नु पर्दैन भनेर माफी गरिदियो। त्यसैले यो धर्मनिरपेक्ष किन चाहिएको रहेछ त भन्दाखेरि भ्रष्टाचार गर्न। हिजो हिन्दू धर्म हुँदाखेरि त समाजमा के एउटा मान्यता थियो भने ए भ्रष्टाचार गर्नु हुँदैन, राज्यको कोष खानु हुँदैन, यो हाम्रो परिवार खिन्छ, शिवसो लाग्छ भनेर मान्छे भ्रष्टाचार गर्नबाट पछाडि हट्थे। अहिले धर्मनिरपेक्ष भएको थियो, अब धर्म लागेन नि केही पनि, शिवसो पनि लागेन नि केही पनि, पाप पनि लागेन नि। त्यसैले अहिले सङ्घीयता पनि किन चाहिएको रहेछ भ्रष्टाचार गर्नका लागि, धर्मनिरपेक्ष किन चाहिएको रहेछ भ्रष्टाचार गर्नका लागि, सरकार परिवर्तन किन चाहिएको रहेछ आफ्ना मान्छे ल्याउनका लागि। हेर्नुहोस् त 46 साल यताको तपाईँको बेरुजोको अङ्क तुलना गर्दै जानुहोस् त हरेक साल। अहिले योभन्दा अगाडिका खड्गप्रसाद ओलीले 3 वर्षको कार्यकालमा प्रति नेपाली 10,000 ऋणको टाउकोमा ऋण बोकाए। अब भन्नुहोस् यो व्यवस्था अब काम लाग्यो? हरेक साल बेरुजो अङ्क बढ्दैछ। अब अहिलेको बेरुजो अङ्क अर्को साल योभन्दा बढ्छ र एकचोटि असुल हुँदैन। नेपालमा गणतन्त्र किन चाहिएको रहेछ भन्दाखेरि राजा भएका कारणले सरकारी पैसा खान पाइएन, भ्रष्टाचार गर्न पाइएन। आज मात्रै त्यही महालेखा परीक्षाको प्रतिवेदनमा आएको छ, मेलम्ची आयोजनाका 25वटा गाडी त कहाँ छन् भन्ने थाहै छैन। 25वटा गाडी छानबिन गर्ने कुनै निकाय छैन, अख्तियार दुरुपयोग छ। तपाईँको राजा वीरेन्द्रले चाहिँ तपाईँको धरानमा
यो कसको कार्यकालमा हराए यी गाडीहरू?
यी त जम्मै 46 साल यता भन्नुहोस् न, 46 साल यता जम्मैको कार्यकालमा मलाई जानकारी छ हरेक नेता पुष्पकमल दाहाल मेलम्चीकै गाडी चढ्थे, शेरबहादुर मेलम्चीकै गाडी चढ्थे, माधव नेपाल मेलम्चीकै गाडी चढ्थे।
यो मेलम्चीको यो अहिले गाडी
यति चाहिँ तपाईँको गाडीको दुरुपयोग थियो, हरेक नेता मेलम्चीको गाडी चढ्ने। सबभन्दा कि विद्युत प्राधिकरणको कि चाहिँ के हो त भन्दाखेरि मेलम्चीको। यो हरेकको कार्यकाल। अब हेर्नुहोस् त, यो त राज्य त के हो भने कानुनविहीन भएन, गाडी हराउँछ सरकारी गाडी।
हेर्नुहोस् त महालेखा परीक्षकको प्रतिवेदन, योभन्दा व्यथिति संसारमा काहीँ हुन्छ? हो, एक क्षणलाई मानौ हुनसक्छ, परिवर्तन भएपछि त्यो व्यथिति घट्यो भने, भ्रष्टाचार घट्यो भने, ऋण घट्यो भने त्यसको औचित्य प्रमाणित हुन्छ र बिस्तार बिस्तार यिनीहरूले घटाउँदैछन् है। मानौँ न एकछिनलाई, पञ्चायतले गरेको बेरुजुभन्दा 46 सालमा बहुदल आएपछि पञ्चायतले गरेको बेरुजुभन्दा घटाएको भए बेरुजुको के अरे बहुदलको औचित्य प्रमाणित हुन्थ्यो, घटायो नि त कमसेकम। एउटा म तपाईँलाई घटना सुनाउँछु। बरु पञ्चायतमा निष्पक्षता अथवा त्यो दलभन्दा बाहिरका मान्छेले पनि सरकारी सेवा पाउँथे। सर्वोच्च अदालतका दुईजना न्यायाधीश, एकजना लक्ष्मण अर्याल, एकजना कृष्णजङ रायमाझी। ती राजाले दरबारले नियुक्ति गरेका, पञ्चायतले नियुक्ति गरेका न्यायाधीश, एकजना क्षेत्रीय अदालतबाट आए, एकजना सर्वोच्च अदालतमा आए। तिनै कृष्णजङ राजा रायमाझी हुन् सर्वोच्च अदालतमा न्यायाधीश रिटायर भएपछि राजाको विषयमा 62-63 सालको आन्दोलन पछाडि रायमाझी आयोगकोमा तिनै अध्यक्ष भए। राजालाई कारवाही गर्ने काम पनि उनले गरे। ती हिजो राजालाई नियुक्ति गर्दा पनि ती कम्युनिस्ट ब्याकग्राउन्डका वकिल थिए, तर राजाले न्यायाधीश नियुक्ति गर्दा राजनीति आस्था हेरेनन्, यिनी योग्य मान्छे थिए। अहिले पनि के हो भने कृष्णजङ रायमाझीको न्यायप्रतिको निष्ठामा कसैले प्रश्न उठाउँदैन। मैले यसलाई के भन्न खोजेको हो भने दरबारले त आफ्ना मान्छे होइन है, पञ्चायतका मान्छे मात्रै होइन, योग्य मान्छे राख्दो रहेछ नि, आफैलाई कारवाही गर्ने मान्छे नियुक्ति गर्दो रहेछ नि। अर्को ल्याउँ लक्ष्मण अर्याल, राजाका पालामा धर्म के अरे सर्वोच्च अदालतमा न्यायाधीश भए। 63 सालको संविधान जो गणतान्त्रिक पहिलो संविधान लेख्नेको अध्यक्ष लक्ष्मण अर्याल, राजाले काङ्ग्रेस मान्छे पनि सर्वोच्च न्यायाधीश लाग्दो रहेछ नि। अहिले यो काङ्ग्रेस र कम्युनिस्ट बाहेक, काङ्ग्रेसको पनि उसका गुटका बाहेक त्यस खालका मान्छे एउटा नियुक्ति गराएर देखाउ त, कुन चाहिँ व्यवस्था निष्पक्ष रहेछ? दरबार अथवा पञ्चायत निष्पक्ष रहेछ कि यो बहुदलीय व्यवस्था निष्पक्ष रहेछ? केपी शर्मा ओलीले आफूले मात्रै गरे भनेर माधव नेपालले पार्टी फुटाएर जानु पर्यो, उनलाई चित्त बुझेन, मैले खान पाइनँ भनेर पार्टी फुटाएर गइसकेपछि आफ्नो सरकार ढालेर अर्काको सरकार विभीषणको काम गरेपछि उनले आजकै कान्तिपुर पत्रिका अनुसार के भने भने यिनलाई सबभन्दा बढी भाग दिने है, बिहेमा बेहुलालाई डबल भाग दिन्छ नि, बेहुलो भाग भन्छ नि, डबल बेहुलो भाग खाने मान्छे चाहिँ को परेछन् भन्दाखेरि माधव नेपाल। अब के का लागि रहेछ त जनताले बुझ्नु पर्यो नि त, किन 17,000 मान्छे मरिदिएछन्, किन नेपालमा आन्दोलन गरिदिएछन्, किन गणतन्त्र ल्याइदिएछन्, किन बहुदलीय व्यवस्था ल्याइदिएछन्, के का लागि भन्दाखेरि यी भोकालाई खानाका लागि। पाए त नेपाली जनताले? पाएन। त्यसैले म त के भन्छु भने यो 12 बुँदे असफल भयो है, चाँडोभन्दा चाँडो यसको विकल्प निकालौँ, यी विस्थापित गरौँ, यिनीहरू लुटेर आउन्। हिजो केपी शर्माले पनि लुटे, अहिले माधव नेपाल र शेरबहादुरले लुट्छन्। हामीहरूले नेपालका लागि नेपाली पार्टीले यो जम्मैको एउटै औषधि भन्यौँ, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। त्यो सम्पत्ति छानबिन गर्दा यो महालेखा परीक्षकले दिएको बेरुजुको अङ्क पनि त्यहाँ हिसाब हुन्छ। कति 15 अरब त कति पैसा तपाईँको ठेकदारले कुनै चाहिँ निर्माण काम गर्छु भनेर पेस्की मात्रै लिएर बसेका छन्, एक थोपो काहीँ बनाएको छैन। अख्तियार चुप लाएर बसेको छ। अहिले अख्तियारको प्रमुख र तपाईँको चाहिँ यो चाहिँ के राई छन्, यी राईजी चाहिँ के रहेछन् भने उनी हिजो गृहमन्त्री सचिव हुँदा रामबहादुर थापा यत्रो 17,000 मान्छे मारेर एकदम जनगणतन्त्र ल्याउने मान्छे, यिनी दुईटा सचिव र रामबहादुर थापा बादल मिलेर 1.5 अरब गृह मन्त्रालयको पैसा खाएछन्। अब हेर्नुहोस्, यिनै मान्छे प्रेमकुमार राई अहिले अख्तियारका प्रमुख छन्। अब यिनीबाट यो व्यवस्थामा भ्रष्टाचारको कारवाही हुन्छ भनेर हामी अपेक्षा गर्ने? त्यसैले यो व्यवस्थाबाट भ्रष्टाचार नियन्त्रण पनि हुँदैन, यी नेताबाट भ्रष्टाचार नियन्त्रण पनि हुँदैन, सुशासन पनि हुँदैन, बेरुजु कम पनि हुँदैन।
अब बरु यिनीहरूले के गर्छन् भने बोक्रैसँग खान्छन्। अब नेपाललाई खाइसके, धमिरा बनाइसके।
ठिक छ बालकृष्ण सर, यो खाइसक्ने, यो बोक्रैसँग खाने, खाइसक्न लागे, देश बर्बाद गरे, यिनीहरूले हरेकतिरबाट देश अप्ठ्यारोमा पर्यो। यो अहिले जे राजनीतिक दलहरू जे गरिराखेका छन् यिनीहरू बोक्रैसँग यो देश निल्ने खालको गतिविधि गरिराखेका छन् भन्ने आलोचना र असन्तुष्टि राखेर तपाईँहरूले जे विकल्पको अभियान थाल्नु भएको छ, विकल्पको शक्ति निर्माण गर्ने अभियान कसरत गरिराखेका तपाईँहरू सँगसँगै अरू थुप्रैले गरिराखेका छन्। जस्तो रुक्माङ्गद कटुवालले पनि एउटा नयाँ अभियान थाल्नुभयो भन्ने सञ्चार माध्यममा आइराखेको छ, तपाईँहरूले थालिराख्नु भएको छ। कताकति अन्य अरू समूहहरू पनि केही केही गरिराखेको हामी सुन्छौँ, देख्छौँ। कोही बोलेर, कोही सङ्गठन गरेर, कोही के गरेर यी विभिन्न खालका धार्मिकदेखि राजनीतिकसम्मका विकल्पका प्रयासहरू भइराखेका छन्। तर यी प्रयासहरू एक ठाउँमा केन्द्रीकृत हुन चाहिँ सकिराखेका छैनन्। तपाईँहरूले गरिराख्नु भएको थियो, लगभग मिल्दाजुल्दा एजेन्डा बोकेर रुक्माङ्गद कटुवालजी पनि अगाडि आउनुभयो। यो कटुवालजीले अहिले थालेको अभियान के हो? यो विकल्प खोज्नेहरूका बिचमा किन एकता छैन बताइदिनुहोस् त।
अब यो कस्तो हो भने हामीहरूले पनि 3 वर्ष
के रुक्माङ्गद पनि अब पार्टी खोल्ने अभियानमा लाग्नु भएको हो?
अभियान चलायौँ। अभियानले परिवर्तन गर्दैन। संसारमा अभियानले परिवर्तन गरेको कुनै इतिहास छैन। जे जो अभियानका गरिराखेका मान्छे छे तिनीहरूले चाहिँ कि पार्टी खोल्ने फिजिबिलिटी हेर्दैछन् कि समाजमा आफू केही चर्चा पाइराख्ने, समाजमा ए यो पनि जीवित छ, यसका पनि केही कुरा छन् भनेर देखाइराख्ने। त्यो अभियानबाट हामी चाहिँ पाठ सिकेर हामी पार्टीमा गयौँ। 46 सालको आन्दोलन, 36 सालको आन्दोलन, 62 सालको आन्दोलन पार्टीले नै गर्यो, पार्टीले गर्छ। पार्टी भयो भने चाहिँ एउटा सङ्गठित शक्ति हुन्छ, त्यसप्रति मान्छेको विश्वास हुन्छ, त्यसप्रति आस्था हुन्छ, त्यो एउटा कानुनी ढाँचामा चल्छ। अहिले यस्ता धेरै अभियान भए जो चाहिँ के हो भने यति बदनाम पनि भए र पैसा कमाउने माध्यम पनि भए। हामीबाटै हामीहरूले नै दीक्षित गरेर हामीहरूले नै सिकाएर सामान्य भाषण गर्न सिकाएका मान्छे अहिले ठुला अभियन्ता भएर सबभन्दा महँगो गाडी चढेर हिँडेका पनि समाजमा देख्छौँ। तर तिनीहरूको पछाडिको उद्देश्य के? उद्देश्यमा चाहिँ जानु पर्यो।
समाजलाई भाँड्ने, भाँड्नमा भाँड्ने अहिलेसम्मको गतिविधि त्यही देखिन्छ।
अब भाँड्ने। अब अर्को एउटा के हुन्छ भने यो व्यवस्था, यी नेता, यो पार्टीका विरुद्धमा जनता छन्। यी 50वटा कुरा खोलिदिएर ती जनतालाई डिभाइड गरेर अन्ततोगत्ता यही 62-63 सालको परिवर्तन र यिनै सत्ताधारी र यिनै पार्टीहरूलाई सहयोग गरेनन्। हामीहरूले मिल्नलाई धेरै कोसिस गऱ्यौँ। कसैको केही इच्छा छ भने अब ल ठ्याक्क राजा आइहाल्छन्, राजा आइसकेपछि म प्रधानमन्त्री यसो च्याखे थापेर बसिराख्नुपर्छ है भन्ने कोही उद्देश्य मन्त्रीमण्डल गठन गरेर हिँडेका मान्छे पनि मैले भेटेँ। उहाँहरूसित त मन्त्रीमण्डल गठनै रहेछ। अब हिजो आफ्नो पदमा हुँदा आफूले भूमिका गर्दाखेरि जस्तो भन्नुहोस्, रुक्माङ्गद कटुवालको यो देशमा रुक्माङ्गद कटुवाल नभएको भए कम्युनिस्टले एक छत्र शासन गरिसकेका हुन्थ्यो नेपालमा। हामी जस्ता कथाकथित बुद्धजीवीलाई श्रममा लगेर श्रम शिविरमा खटाउँथ्यो। नेपाललाई कम्युनिस्टको जुन एकदलीय व्यवस्थाबाट रोक्न सक्ने हैसियत रुक्माङ्गद कटुवालको हो। तर त्योभन्दा अगाडि रुक्माङ्गद कटुवालले जब 62-63 सालको आन्दोलन पछाडि उनका केही भूमिकाहरू मान्छेले प्रश्न उठाइरहेका छन्। त्यतिखेरको सरकारसँग नेपाली सेना प्रधान सेनापतिको हैसियतले हाम्रो चाहिँ तपाईँको प्रमुख सेनाको प्रमुखलाई चाहिँ के हो त भन्दाखेरि हामी तलमाथि हुन दिँदैनौँ। जसरी हिजो 46 सालको बेलामा करिब 1-1.5 दर्जन तपाईँको चाहिँ जर्नेलहरू कृष्णप्रसाद भट्टराईकामा गएर नभए त्यतिखेरै गणतन्त्र आउने कोसिस भएको थियो। 20-30 जना चाहिँ जर्नेल जब कृष्णप्रसाद भट्टराई कहाँ गरे, हामी यो कुरो मान्दैनौँ, नेपालमा गणतन्त्र आउनु हुँदैन, हाम्रा परमाधिपतिलाई हामी संरक्षण गर्छौँ भनेका कारणले नेपालमा गणतन्त्र पनि 46 सालमा आएन, धर्मनिरपेक्ष पनि आएन। त्यो रुक्माङ्गद कटुवाल प्रधान सेनापति भएका बेला उहाँले यो दुईटा कुरामा अडान गरिदिन सक्नुभएको भए ठिक छ, अधिकारविहीन राजा राखौँ, बीपीको सिद्धान्त बमोजिम राखौँ, तर के हुन्छ नि हाम्रो परमाधिपतिलाई हामी संरक्षण गर्छौँ र हाम्रो झन् जुन तपाईँको डमरू र त्रिशूल जुन चाहिँ शिवभक्तिवाला हाम्रो चाहिँ तपाईँको नेपाली सेना छ, पृथ्वीनारायण शाह, त्यो पृथ्वीनारायण शाहको वंश सन्तान र हामी हिन्दू धर्मलाई चाहिँ हामी तलमाथि हुन दिँदैनौँ, यो दुईटालाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर उहाँले कडा रूपमा चाहिँ तपाईँको प्रतिकार गरिदिएको भए अथवा अडान लिइदिएको भए नेपालमा गणतन्त्र पनि आउँदैन थियो, धर्मनिरपेक्ष पनि आउँदैन थियो। र तपाईँको उहाँ त रुक्माङ्गद कटुवाल नेपाली हुनुहुन्छ, नेपालको दाना पानी नफाएको, नेपाली नभएको मार्क टली जो बिबिसीको लामो समय नेपाल र भारतमा तपाईँको रिपोर्टरको रूपमा भराएर एउटा सम्मानित मान्छे हुनुभयो। तपाईँ वैशाख 1 गतेको उहाँको 1 कि 2 गतेको एउटा इन्टरभ्यू छ मार्क टलीको। उनले के भन्छन् भने यो व्यवस्थाले राज संस्थालाई संरक्षण गर्न नसक्नु यो व्यवस्थाको ठुलो असफलता हो, त्यही कारणले नेपालमा यो व्यवस्था टिक्दैन। उनी जो नेपालका राजाका दाना पानी नखाएका मान्छेले तपाईँको यति लामो समयपछि पनि नेपालको राज संस्थाको औचित्य प्रमाणित गर्छन्। एकछिनलाई मानौ ल, राजा ज्ञानेन्द्रले 17,000 मान्छे मार्नेलाई चाहिँ उहाँ सलाम गर्न सक्ने, राजाले त 19 जना मान्छे मार्दा छोडिदिए नि, उनी त विदेश गएन नि, भागेनन् नि, अपराध गरे भए त विदेश जान्थे नि। अहिले उहाँलाई अभियोग चाहिँ राजा वीरेन्द्रको हत्या गरौँ, अपराधी थियो भने त हेलिकप्टर चढेर हिँडिहाल्थे नि, तपाईँको अफगानिस्तानको राष्ट्रपति हिँडे जस्तो। उनी यही देशमा बसे, यति लामो छानबिन भयो, कृष्णजङ रायमाझीको आयोगले पनि छानबिन गर्यो। त्यसपछि के हो भने दरबारको सम्पत्ति जाँचबुझ गर्ने तपाईँ एउटा के समिति छ, त्यसले पनि के हो भने ट्रस्ट, नेपाल ट्रस्टको कार्यालयले पनि उहाँका सम्पत्ति छानबिन गरो। म आफै त्यो कार्यालयमा गएर छलफल गरेँ, तपाईँले राजपरिवारका नाममा विदेशमा कति सम्पत्ति भेट्नु हो भनेर कुरो गर्दा उनी के भन्छन् भने $1 रहेनछ। यी अहिलेका नेता भन्दा त राजा धेरै राष्ट्रवादी रहेछन्। सायद उनले अहिलेका नेताको चाहिँ विदेशमा सम्पत्ति छ, राजाको चाहिँ छैन भनेर मैसित भनेका छन्। उनको वार्षिक प्रतिवेदनमा पनि राजा र राजपरिवारका नाममा विदेशमा $1 भेटिएन। त्यस्ता राज संस्था आफ्नो परमाधिपतिलाई हाम्रो रुक्माङ्गदजीले संरक्षण गर्न सक्नु भएन। तर त्यो हुँदा हुँदै पनि अब उहाँको बुद्धि पुगेन अथवा कुनै कमी कमजोरी भयो, त्यसलाई पनि हामी अन्यथा भन्दैनौँ। हामी के भन्छौँ भने यो 12 बुँदे दिल्ली सम्झौताको विरोधी जो जो बोलिराख्नु भएको छ, कसलाई के पद चाहिन्छ हामी दिन तयार छौँ। हरेक मान्छे आउनुहोस्। जसरी हिजो माओवादी र काङ्ग्रेस मिले, त्यत्रो चाहिँ माओवादीले काङ्ग्रेसका त्यत्रो ठुलो सङ्ख्यामा मान्छे मारेका थियो, उनीहरूले यो देश लुट्नका लागि माओवादी काङ्ग्रेस मिले। एमालेका धेरै मान्छे माओवादीले मारेको थियो, कति ठुलो आलोचक थिए, खड्गौली र प्रचण्ड एउटै प्लेनका दुईटा पाइलट भए। अब पनि म के गर्छु भने हामी नेपालका लागि नेपाली पार्टी यसका लागि उदार छ। रुक्माङ्गद कटुवाल नेतृत्व गर्न आउनुहोस्, हामी उहाँलाई अध्यक्ष बनाउन तयार छौँ। त्यस्ता योग्य मान्छे चाहिँ के हो भने कोही छन् नेतृत्व गर्ने भने हामी दिन तयार छौँ। तर 12 बुँदे दिल्ली सम्झौताको विरोधीवाला शक्तिहरू एक बनाऊ, एक हौँ, होइन एक नभएर हामी अलग अलग आफ्ना अलग अलग पसल खोलिराख्ने हो भने अन्ततोगत्वा यसले फाइदा कसलाई गर्छ त भन्दाखेरि 12 बुँदे दिल्ली सम्झौतावालालाई गर्छ, यो देश विखण्डनवाला गर्नेलाई गर्छ, यो देशमा व्याप्त भ्रष्टाचार गर्नेलाई नै गर्छन्। अब प्रत्यक्ष अप्रत्यक्ष चाहिँ हेर्दाखेरि चाहिँ उनीहरूको विरोधी काम गरे जस्तो देखिने, तर तिनीहरूले चाहिँ के हो त भने यिनै सत्ताधारी र यिनै देशद्रोही शक्तिलाई सहयोग गरेको, पृष्ठपोषक गरेको प्रमाणित हुन्छ। त्यसैले हामी उदार छौँ। र एउटा चाहिँ के मान्छौँ भने पञ्चायत कालमा मन्त्री भएका मान्छेलाई चाहिँ हामी नेतृत्व दिँदैनौँ, त्यो चाहिँ पक्का कुरो। किनभने पञ्चायत यति बढी बदनाम भएको थियो, पञ्चायतले राम्रो गरिदिए भए त्यो समस्या आउने थिएन नि, सबैलाई रोजगारी दिएको भए, शिक्षा स्वास्थ्य निःशुल्क भइदिए भए। पञ्चले पनि के गरे भने राज
भनेपछि केशरबहादुर विष्टहरूको नेतृत्व चाहिँ तपाईँहरू मान्नुहुन्न, स्वीकार्य छैन।
हामीलाई स्वीकार्य छैन, किनभने उनी पञ्चायतमा पनि टेस्टेड, उनी काङ्ग्रेसमा पनि टेस्टेड, उनी राजाको प्रत्यक्ष शासनमा पनि टेस्टेड।
राष्ट्रिय शक्ति बनाएर हिँडिरहेछन् उनी पनि।
गर्न त पाइन्छ नि त, च्याङ्गै थाप्न त पाइहाल्छ नि। कहिलेकाहीँ हामी जुवाका खेलमा बस्दाखेरि खेलवाला त मान्छे खालमै बसेर खेल्छ, छेउमा बसेर थोरै तिनो पैसा सैसा हुने मान्छे, अलिक कम पैसा हुने मान्छे चाहिँ यसो हेर्छ कता दाउ लागेको हुन्छ, अनि त्यसैमा आफ्नो यसो भएको 2-4 पैसा 500-700 पैसा राखेर बल्झिहाल्छ कि भनेर च्याखै जहाँ जसले पनि थाप्न पाइन्छ। कहिले चाहिँ गणतन्त्रमा गएर च्याखै थाप्ने, कहिले काङ्ग्रेसमा गएर च्याखै थाप्ने, र यस्ता च्याखैवाला चाहिँ हामी पक्षमा छैनौँ। रुकमाङ्गतजीको हकमा हामी सोच्न सक्छौँ, अरू वेदप्रसाद त्रिपाठीको हकमा सोच्न सक्छौँ, अरू तमाम बुद्धिजीवीको हकमा हामी सोच्न सक्छौँ। युवा पनि त्यस्ता धेरै जमात छ, हामीहरूले धेरै समेटिसकेका छौँ, धेरै हामी समेट्छौँ। कोही नेतृत्व गर्न म नेतृत्व गर्छु भन्छ भने हामी नेतृत्व पनि गर्न, मैले त भने हाम्रो चाहिँ के हो भने सुरेन्द्र केसीलाई पब्लिकली पनि भने आउनुहोस् नेतृत्व गर्नु नेपालका लागि नेपाली पार्टीको, यसमा विचार के मिलेन आउनु संशोधन गरौँ। तर के हो भने सङ्गठित नहुने र एउटा के हो भने सङ्घे शक्ति कलियुगे हो, सङ्घमै शक्ति छ, बम बारुदभन्दा बढी शक्ति सङ्घमा छ। यिनीहरू पनि यिनीहरू सङ्घ बनाएर आठ दल बनाए, वाम मोर्चा बनाए, त्यो कारणले नेपाललाई पराजित गरे। अब नेपाललाई जित्न पनि यो शक्तिहरू आउनुपर्छ, मिल्नुपर्छ। खालखालका चाहिँ तपाईँको अभियान बनाएर युवा हिँडेका छन्, ती जम्मैलाई हामी के हो भने एक हुनका लागि अनुरोध गर्छौँ। र के हो भने जे व्यवस्था आए पनि त्यही मान्छे चाहिने भन्नेमा चाहिँ हामी मान्यता राख्दैनौँ। जनताले परिवर्तन खोज्ने भनेको मान्छे पनि परिवर्तन खोज्ने हो। खालि के हो त भन्दाखेरि चाहिँ अनुहार मात्रै परिवर्तन होइन, मान्छे पनि परिवर्तन हुनुपर्छ। पञ्चायतमा त्यस्ता मान्छेले रामराज्य गरिदिएको भए, काङ्ग्रेसमा भएका बेला रामराज्य गरिदिएको भए, हिजो चाहिँ राप्रपा सरकारमा गएको बेला एकदम रामराज्य गरिदिए भए हामी नै त्यो पार्टीमा लाग्थ्यौँ नि। हामीहरूलाई कुनै बाधा विरोध छैन। हाम्रो एउटै मात्रै उद्देश्य के हो भने देश जोगिनु पर्यो, हाम्रो धर्म संस्कृति जोगिनु पर्यो, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, शिक्षा र स्वास्थ्य निःशुल्क हुनु पर्यो, विदेशमा बस्ने नेपाली जनताले नागरिकले भोटिङ राइट पाउनु पर्यो, ई भोटिङको सिस्टम हुनु पर्यो र जति भ्रष्टाचारी छन् जेल जानु पर्यो। तर अहिले के छ भने भ्रष्टाचार गर्ने मात्रै ठुलो छ, 17,000 मान्छे मार्ने ठमान मान्छे, हाइज्याक गर्ने ठुलो पार्टी, टाउको काट्ने महान राष्ट्रवादी नेता, यस्ता नक्कलीका पछाडि नलाग्नुहोस्। जम्मैको अनुहार देखिसक्नुभयो, खड्गौलीका पनि देख्नुभयो, माधव नेपालका पनि देख्नुभयो, प्रचण्डका पनि देख्नुभयो, शेरबहादुरका पनि देख्नुभयो। 5 चोटि भयो प्रधानमन्त्री, के भयो नेपालमा? अब एक नम्बर गियर लाएर पैसा वसुल गर्छन् उनी, जनतालाई त केही पनि हुँदैन, अरू जनताको हालत खराब हुन्छ। हेर्नुहोस् त, प्रति नेपाली जन्मिने बित्तिकै 56,000 दिन्छ। यो बेरुजु हेर्नुहोस् त, विकास के भयो? 46 सालले त एउटा हस्पिटल बनाउ देखाइदिनुहोस् मलाई, 46 सालले त एउटा ठुलो राजमार्ग बनाउ देखाइदिनुहोस्, ठुलो 46 साल यता अथवा 62 63 साल यता एउटा उद्योग बनाउ देखाइदिनुहोस्। 100वटा उद्योग हाम्रा नेताले बेचेर खाए भ्रष्टाचारका लागि। नेपालका लागि नेपाली सत्तामा पुगेपछि यी अहिलेसम्म जति उद्योग बेचे नि एक एक छानबिन गर्छौँ हामी, ती जम्मै उद्योग स्थापना गर्छौँ। र अहिलेसम्म राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरेर हामी 12 वर्षको बजेट निकाल्छौँ। हामी पद र पैसाका लागि जाने होइन, यो देशलाई ठेगानमा लाउन जाने, यी नेतालाई जेल हाल्न जाने। त्यो 12 वर्षको बजेट नेपालका 23% गरिबीका रेखा मुनि भएका जनताको शिक्षा, स्वास्थ्य र रोजगार। अर्को पनि हामी गर्छौँ। यो ठुलो संरचना, यो चाहिँ तपाईँको चाहिँ सेता हात्ती हेर्नुहोस्, हरेक प्रदेशमा झगडा छ, सरकार तोडेको छ, सरकार गिराएको छ। 1 नम्बर प्रदेशको भ्रष्टाचार हेर्नुभयो, 2 नम्बर हेर्नुभयो, जम्मै मालेका खरबौँ पैसा, अरबौँ पैसा। त्यति पैसा असुल गर्ने हो भने नेपालमा 200वटा उद्योग खुल्छन्, जम्मै नेपाली धनी हुन्छन्, शिक्षा र स्वास्थ्य निःशुल्क हुन्छ। कसले गर्ने? 6 एजेन्डा भ्रष्टाचार असुल गर्ने, 6 एजेन्डा बेरुजी असुल गर्ने, 6 नेताको छानबिन गर्ने छैन नि। हामी गर्छौँ। अब हामी के भन्छौँ भने यो 72 सालको संविधानको संरचना फेल भयो, यो ठुलो संरचना सानो बनाऊ। सङ्घीयता के का लागि रहेछ? भ्रष्टाचारका लागि, बेरुजुका लागि। कति गाडी किने यिनीहरूले, त्यो गाडीको पैसा सडक बनाए, त्यो गाडी किन्ने पैसाले तपाईँको हस्पिटल खोले, त्यो गाडी किन्ने पैसाले तपाईँको चाहिँ जनतालाई शिक्षा र स्वास्थ्य निःशुल्क गरे। यिनीहरूलाई मोज गर्नुपर्ने, एउटा 4-4 करोडको गाडी चढ्नुपर्ने, राष्ट्रपति 18 करोडको गाडी चढ्नुपर्ने, उनलाई बस्ने ठाउँ सानो भएर हिजो तपाईँको त्यो कालिका स्थानको 1000 स्क्वायर फिटको घरको भुइँतलामा उनलाई डेरा पुगेको थियो। अहिले शीतलमा ब्यास्न पुगेर प्रहरी तालिम केन्द्र चाहियो। यी को हुन्? यी त मुकुट नगलाका राजा। त्यसैले हामी के भने यो व्यवस्था असफल भयो, कुनै न कुनै रूपको राजा राखौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ। अहिलेसम्म पञ्चायतकालदेखिको भ्रष्टाचार र बेरुजु र व्यथिति छानबिन गर्न आयोग बनाऊ, त्यसले जम्मै ठेगान लाउँछ। र 100 देखि 120 संसद, 11 मन्त्री, सङ्घीयता खारिज, स्थानीय निकायमा धेरै अधिकार भयो, व्यथिति छ अहिले। यति पीडित छन् स्थानीय जनताहरू। अहिले हामी आधी कर घटाउँछौँ। अहिले जनता लुटेर यिनीहरू कार चढेर हिँड्ने, चाहिँ गाडी चढेर हिँड्ने, जनता खान पाएको छैन। त्यसैले हामी के भन्छौँ भने यो व्यवस्था काम लागेन, यसको विकल्प खोजौँ, यसको नेतृत्व हामी आउँछौँ, अर्को आउनुहोस्, हामी पनि गर्न तयार छौँ, हामीहरूलाई कुनै बाधा छैन। तर गरी त कसैले दिनु पर्यो नि त। र जनतालाई अल्मल्याउने काम चाहिँ दिग्भ्रमित गर्ने र खालि एउटै सिद्धान्तका मान्छे दसतिर लगेर यिनै सत्ताधारीलाई सहयोग गर्ने काम चाहिँ नगरौँ र त्यस्ता गर्ने मान्छेको उदाङ्गो पनि हामीले पार्नै पर्छ।
हस् बालकृष्ण सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँहरूलाई पनि धन्यवाद।